मा.काेमल वली, समय 5 मिनेट। यसपछि मान्य धनकुमारी खतिवडा।
सम्माननीय अध्यक्ष महोदय, आज राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जसरी आयो, यसबाट राष्ट्रिय सभाको महत्त्व र गरिमालाई अझ उच्च गराएको छ र हामी राष्ट्रिय सभा समावेशी त छँदैछौँ, साथसाथै संविधानले परिभाषित गरिए जस्तै परिपक्व पनि छौँ र राष्ट्रिय सभा विशेषज्ञहरूको सभा हो भन्ने पनि आज प्रमाणित गरेका छौँ। दलगत रूपमा छुट्टा छुट्टै देखिए तापनि दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि एकजुट भएर काम गर्छौँ भन्ने पनि आज देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, म यो प्रस्तावलाई उच्च सम्मान गर्दै समर्थन गर्दछु र मेरा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विगत केही दिनदेखि अविरल आएको वर्षाका कारण बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। यस अवसरमा प्राकृतिक प्रकोपका कारण अकालमा मृत्युवरण गर्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू अनि साना साना बालबालिकाप्रति राष्ट्रिय सभाका सबै माननीय सदस्यज्यूहरूका तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु र परिवारका सदस्यले कुरिरहनु भएको छ, हराइरहेकाहरू घर फर्कनुहोस् भन्ने कामना गर्दछु र घाइते हुनुभएकाहरूको स्वास्थ्य लाभको कामना गर्दछु। स्वास्थ्य उपचारमा सरकारले कुनै कसर बाँकी नराखोस् भनी सम्माननीय अध्यक्ष महोदय मार्फत म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, प्राकृतिक प्रकोप सरकारले चाहँदा चाहँदै पनि रोक्न सक्ने होइन, तर पूर्व तयारी व्यवस्थापन गर्ने र घटिसकेको घटनालाई सहज रूपमा यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने चाहिँ सरकारको कर्तव्य हुन्छ। पीडितलाई तत्कालै रोग भोगबाट कसरी उन्मुक्ति दिने र बसोबासको व्यवस्था कसरी गर्ने, सुरक्षित बास र सन्तुलित गाँसको व्यवस्था हुनुपर्यो। यसमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गरेर अगाडि बढ्नु पर्यो। प्रधानमन्त्री राहत कोषमा पनि रकम छ, प्रदेशमा मुख्यमन्त्री राहत कोष पनि छ। स्थानीय तह प्रत्यक्ष रूपमा काम गरिरहेका छन्, जनतासँग सम्पर्कमा छन्, तर यसमा काम कसरी भइरहेको छ, स्थानीय प्रशासनको समयमा समन्वयमा काम हुनु पर्यो भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना राहत र पुनर्स्थापना तदारुकताका साथ होस् भन्ने छ, त्यो पुरा हुनु पर्यो। उद्धार कार्यमा कार्य करिब करिब सकिएको भनाई सरकारको आइरहेको छ। बाढी पीडितहरू केही दिनदेखि सुक्खा चिउराको भरमा बाँच्न बाध्य भइरहेका छन् भन्ने समाचार आइरहेका छन्। खाद्यान्न, लत्ता कपडा, औषधि, पानी सबैलाई समन्वयात्मक रूपमा उपलब्ध गराउने व्यवस्था हुनु पर्यो। वस्तुभाव मरेका छन्, दुर्गन्ध छ, त्यसलाई शीघ्र व्यवस्थापन गर्नु पर्यो, नत्र भने महामारी फैलन सक्छ। मृतकका परिवारलाई क्षतिपूर्ति प्रदेश सरकारले दिने मैले सुनेकी छु, यो राम्रो हो, तर प्रत्येक प्रदेशले आफ्नो रूपले राहत घोषणा गरिरहेका छन्, एकरूपता हुनुपर्छ जस्तो मलाई लाग्छ। केन्द्रबाट विद्युत, खानेपानी, सडक, सिँचाइ लगायतका भत्केका संरचनाहरू पुनर्निर्माण छिटो गर्न समन्वय गर्नु पर्यो। विद्यालय भवन मर्मत गरेर विद्यार्थीहरूलाई पठन पाठनको तुरुन्त व्यवस्था मिलाउनु पर्यो, उनीहरूलाई खाने व्यवस्था पनि गरिदिनु पर्यो। राहत वितरण समन्यायिक हुनु पर्यो, कसैले बढी पाउने कसैले नपाउने हुनु भएन। पहाडमा पहिरो पीडितलाई पनि राहत दिनु पर्यो। आगामी दिनमा प्राकृतिक विपत्ति न्यूनीकरण गर्ने गरी नीतिगत, कानुनी र संस्थागत व्यवस्था गर्नु पर्यो। विपत्ति आएपछि उचित व्यवस्थापन र विपद पूर्वको तयारीमा ध्यान दिनु पर्यो। नियन्त्रणका लागि योभन्दा अघि धेरै कार्ययोजना बनेका छन्। प्राकृतिक प्रकोप व्यवस्थापन कार्ययोजना नै छ, तर अध्ययन भएका प्रतिवेदनहरू कार्यान्वयन नभएका कारणले यस्तो अवस्था आयो भन्ने मलाई लागेको छ। यस अगाडि दिएका सुझावहरू, कार्ययोजनाहरू कार्यान्वयन हुन सकेको भए यो अवस्था आउँदैन थियो। सम्माननीय अध्यक्ष महोदय, आगामी दिनमा यस प्रकारका प्राकृतिक प्रकोपबाट बच्नको लागि दीर्घकालीन समस्या समाधानका उपायहरू अपनाउनु पर्यो। म एक मिनट चाहन्छु सम्माननीय अध्यक्ष महोदय, बाढी नियन्त्रणका पोलिसीहरू के के हुन्, प्रकोप व्यवस्थापनका पूर्व तयारीहरू के हुनुपर्छ, संस्थागत क्षमता कसरी अभिवृद्धि गर्ने, बीचमा एकपटक विपद व्यवस्थापन प्राधिकरण गठन गर्ने र त्यसले चाहिँ सम्पूर्णसँग समन्वय गरेर सम्बन्धित सम्पूर्ण निकायलाई समन्वय गरेर अगाडि बढ्ने कुरा चलेको थियो, त्यो कहाँ पुग्यो? प्रकोप व्यवस्थापन सम्बन्धमा हामीले नयाँ कानुन बनेका छौँ, बनाउने भनेका छौँ, ती कानुनहरू छिटो बनाउनु पर्यो। माननीय वृखेश चन्द्र लालज्यूले भन्नुभएको मनसुनको प्रभाव मित्र राष्ट्र भारतमा पनि पर्छ, डुबानको असर पनि दुवै देशलाई पर्छ। त्यसकारण यसको समाधान दुवै देश मिलेर इन्टरनेसनल ल अनुसार हुनुपर्छ भन्ने मेरो भनाइ हो। सम्माननीय अध्यक्ष महोदय, अन्तमा म के भन्न चाहन्छु भने मैले जति कुरा भने अहिले देखिएका समस्याहरू विगतका समस्याहरू नै दोहोरिरहेका छन्। विगतमा जे कुराको कमी देखिएको थियो त्यही कुराको कमी अहिले पनि देखिरहेको छ। अब पहिले जस्तो सिङ्गल केन्द्रीय सरकारले मात्र हेर्ने त छैन, प्रदेश सरकार पनि छ, स्थानीय तह पनि छ, साधन स्रोत सम्पन्न छन्, जनताको सम्पर्कमा छन्। यो समस्याहरू समाधान गर्नका लागि आगामी दिनमा यस्तो विपद कम हुने किसिमले व्यवस्थापन गर्ने र विपद आइपरेमा त्यसको व्यवस्थापन, उद्धार लगायतका विषयलाई उच्च स्तरीय व्यवस्थापन गर्ने तरिकाले सक्षम भएर बस्नु पर्यो। प्रकोपसँग सम्बन्धित संस्थाहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो। यी सबै कुरामा ध्यान दिन सकियो भने हामी यो विपद व्यवस्थापन सहज रूपमा गर्न सक्दछौँ, अन्यथा सधैँ यो समस्या दोहोरिरहनेछ। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।